जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। मायामा हारे तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। यो जुनीमा तिम्रो साथ पाइन अर्को जुनी भो मलाई चाहिएन मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। तिम्रो साथ पाइन अर्को जुनी भो मलाई चाहिएन मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
म त भन्छु खाएको कसम बिचैमा तोड्न नपरोस्, म त भन्छु खाएको कसम बिचैमा तोड्न नपरोस्, मन परेको मायालुलाई सधैँभरि यसै गरी अँगालोमा बेरिराखौँ नपाम, कहिले पनि छोड्न नपरोस्, कहिले पनि छोड्न नपरोस्। जोरदार ताली पुष्कल शर्माको लागि। यहाँहरूले कतिको बुझ्नुभयो? सुरुमा गर्लफ्रेन्डले अथवा मन परेको मान्छेले आफ्नो बोयफ्रेन्डलाई बिहेको निम्तोको कार्ड दिनुभयो। बिहेको निम्तोको कार्ड दिएपछि पुष्कल शर्मालाई चोट पर्यो अनि उहाँले त्यो बिहेको निम्तोको कार्ड च्यातेर फाल्नुभयो। तर आफ्नो मायालुलाई कहाँ भुल्न सकिन्छ र? हेर्नुहोस्, उसैको पीडामा गर्लफ्रेन्डले अहिले आफ्नो यो संसारबाट बिदा भएकी छन्। उनैको तपाइमा फेरि बोयफ्रेन्ड तडपिरहेको छ, तडपिरहेको छ, केवल उनकै यादमा मन रोइरहेको छ, रोइरहेको छ। प्लिज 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 पुष्कल, अब तिमीले चाहेर पनि उनलाई यो संसारमा जिउँदो भेट्न सक्दैनौ। जुन बेला उनले आफ्नो गल्ती स्वीकारेर तिम्रो शरण पर्न आएकी थिइन्, त्यति बेला तिम्रो मन कठोर भयो। अहिले तर तिमीबाट ऊ कठोर बनेर टाढा भइसकेकी छन्। तिमी जति रोह, जति चिच्याउ, तिमीले उनलाई पाउन सक्ने छैनौ। अब अर्को जुनीमा, अहिलेलाई यस्तै भो, अर्को जुनीमा, अहिलेलाई यस्तै भो, अर्को जुनीमा, अर्को जुनीमा, अर्को जुनीमा। जोरदार ताली बजाइदिनुहोस्, जोरदार ताली, जोरदार ताली, जोरदार ताली। बहिनीलाई यता म अगाडि आमन्त्रण गर्न चाहन्छु। एकपटक उहाँ दुईजनाको आज मात्र भेट भएको, भाइ पोखरा आइसकेपछि दाई मलाई एउटा राम्रो अभिनय गर्ने कलाकार चाहियो अथवा एउटा कुनै बहिनी चाहियो भन्नुभयो। अनि मैले तुरुन्त हाम्रो युवराज भण्डारी र राजेन्द्र नेपाली भाइ र अनि अर्जुन खनाल भाइले, हाम्रो युवराज भण्डारी र राजेन्द्र नेपाली भाइले उहाँलाई पठाउनु भयो र उहाँको अभिनय आज मात्र भेट भयो, कति राम्रो गर्नु भएको छ। एकपटक बहिनीको नाममा जोरदार ताली हात माथि हेरेर तर बहिनीको शुभ नाम
जेनी सुनार।
जेनी सुनारको लागि फेरि एकपटक जोरदार ताली। हाम्रो सफल राष्ट्रिय औद्योगिक व्यापार मेलामा अहिले हामीले बिल्कुलै नयाँ टेस्ट दिन खोजिरहेका छौँ। हरेक दिन पोखरामा नयाँ कलाकारहरूको आगमन हुँदैछ। भोलि मन्जु पौडेल, उहाँ पनि पोखरामा धेरै आउनु भएको छैन, तर यहाँहरूले अत्यन्तै मन पराउनु भएको गायिका रमेश राज भट्टराई आउँदै हुनुहुन्छ। बेहुला बनाउँछु भन्थे बौला बनाएर गई। हामीले बिल्कुलै नयाँ नयाँ कलाकारहरू, नयाँ नयाँ अनुहारलाई यो स्टेज चढाउँदैछौँ। तसर्थ यहाँहरू हरेक दिन आज जो जो आउनु भएको छ, वल्लो घर पल्लो घर सबै घर छेउमा सबैलाई खबर पुर्याएर भोलिबाट पनि सबैलाई लिएर आउनुहोला। हरेक दिन हरेक नयाँ कलाकार नयाँ स्वादमा हामीले हाम्रो यो महोत्सवलाई, सफल राष्ट्रिय औद्योगिक व्यापार मेलालाई अगाडि बढाउँदैछौँ। यहाँहरू सबै सेवालाई निम्ता दिँदै म पुष्कल शर्मालाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आदरणीय दाई। यो मेरो एउटा प्रयास हो तपाईँहरूको माझमा। हुन त म धेरै ठाउँमा यस्तो अभिनयहरू गर्ने गर्छु, सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिला पहिलोपटक आएँ र धेरै माया पाएँ, यो धेरै माया हो मेरो लागि। आगामी दिनहरूमा सम्पूर्ण पोखराका विशेष विशेष आयोजक परिवारहरूले पुष्कर शर्मालाई बोलाउनुपर्छ, राम्रो गर्छ, राम्रो गीत गाउँछ भने लागेछ भने फेरि पनि बोलाउनु हुनेछ आशा छ। अब चोलेन्द्र दाईले फेरि पनि निम्ता गर्नुहुन्छ भने मलाई विश्वास छ, आशा छ। र मेन कुरा के हुन्छ भने आयोजकहरूको नजरमा परिएन भने जनताको नजरले केही काम लाग्दैन, प्रोग्रामको लागि मात्रै। तर जनताको नजरमा परियो भने कलाकार सुपरस्टार हुन केही बेर लाग्दैन। त्यसले गर्दा म तपाईँहरूको लागि सधैँ नजरमा परेको व्यक्ति हुँ, मैले महसुस गरेको छु। हुन त परिचय आफै दिनुपर्छ भन्छन्, आजभोलि परिचय अर्काले राम्रो दिँदैन,